धरान नगरपालिकाको 13 नम्बर वडावासीहरूको संस्था जानकी पथ टोल सामुदायिक टोल सुधार समितिले सुनकोशी बाढी पीडितका लागि आफ्नै टोलबाट राहत संकलन सुरु गरेको हो। सुनकोशी बाढी पीडितका लागि सानै भए पनि सहयोग गर्ने उद्देश्यले राहत संकलन सुरु गरेको समितिका अध्यक्ष दिलीप श्रेष्ठले जानकारी दिए।
यो चाहिँ जस्तै सिन्धुपाल्चोक जिल्लादेखि लिएर हाम्रो खाँदबारीमा पनि कोशी बाढी पीडित र पहिरो पीडितहरूले चाहिँ धेरै क्षति बेहोर्नु परिरहेको अवस्थामा हामीले पनि केही सहयोग जुटाएर चाहिँ उहाँहरूको लागि चाहिँ राहत पठाउने निर्णय गरेको हुँदा हामीले चाहिँ आजको मितिमा बिहानबाट चाहिँ हामीले धरान 13 जानकी सामुदायिक पुरस्कार समिति मार्फत चाहिँ राहत सङ्कलन चाहिँ सुरु गरेका हौँ।
उनले आफ्नै टोलसँगै धरानका अन्य क्षेत्रमा समेत राहत संकलन गरिने र स्थानीय नगरपालिका प्रहरी प्रशासनको सहयोगमा पीडितहरूसम्म पुर्याउने बताए। उनले समितिले एक दिनमै 62,045 नगद संकलन गरेको जानकारी दिएका छन्।